आफैमा एउटा विद्यार्थीहरूबीच एउटा मेन्टल लेभल तीक्ष्णताको, बुद्धि तीक्ष्णतालाई कसरी अगाडि बढाउने र अर्को यस्तो ठाउँमा एक्सपोजर दिने, विद्यार्थीहरूलाई आफ्नो भित्रको क्षमतालाई कसरी विकास गर्ने र भोलिको देश उत्थानको कार्यक्रममा, प्रगतिको कार्यक्रममा आफ्नो क्षमताले भ्याएसम्म हामी के पाउन सक्छौँ त्यसको एउटा आत्मबोध र भित्र एउटा शक्तिको जागरण गर्ने यी हाजिरी जवाफ प्रतियोगिता लगायतका यस्ता मानसिक स्तरोन्नतिका कार्यहरू अत्यन्त प्रशंसनीय हुन्छ। र म नेपाल सेनाका खास गरेर पृथनापतिज्यू लगायत अरू जज साहबहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण नेपाली सेनाको व्यवस्थापनलाई म धन्यवाद दिन चाहन्छु। यस्ता प्रकारका एउटा जनस्तरमा पनि विभिन्न प्रकारका योजनाहरू उहाँहरू ल्याइरहनु भएको छ, गरिरहनु भएको छ। यसले एउटा हामीमा सेना भनेकै एउटा जनताबाट जुन पृथक सन्देश विगतमा जनमानसमा थियो, अहिले बिल्कुल एउटा यो सेना त हाम्रो लागि हो, हाम्रा विपदमा हामीले आएको समस्यालाई समाधान गर्ने पो हाम्रो एउटा राष्ट्रिय निकाय हो भने त्यो जुन बोध भइरहेछ त्यो आफैमा धेरै ठुलो कुरो हो। म धन्यवाद दिन चाहन्छु। यस्ता क्रियाकलापहरू जनस्तरमा अझ बढ्दै जाओस् र सेनाको जुन एउटा एटिच्युड अफ पर्फेक्सन हुन्छ, एउटा राम्रोसँग कुनै कुराहरू गर्ने, सानो कुराहरू भए पनि व्यवस्थित रूपमा गर्ने। म अस्ति बाह्रमा एकछिनको लागि, मलाई त्यति टाइम थिएन, तर उहाँहरू जुन हावाहुरीमा ध्वस्त भयो त्यो जुन संरचनाहरू अहिले नयाँ निर्माण गरिरहनु भएको छ त्यसको क्वालिटी एकदम मलाई राम्रो प्रभावित गरे। हुन त सबै मैले हेरेँ नि त, क्वालिटी पनि राम्रो छ र त्यसका जुन कामहरू भइरहेछ त्यो एउटा एकदमै सिस्टमेटिक एउटा लेसन्स लर्निङको हिसाबले पनि भइरहेछ भनेर मलाई लागेको थियो। म धन्यवाद दिन चाहन्छु। आजको यस्तो राम्रो कार्यक्रममा मलाई निम्ताउनु भयो।